दर्शक नमस्ते, अनि यहाँहरू सबैलाई स्वागत छ र नयाँ भ्लगमा यहाँहरू सबैजनालाई फेरि पनि welcome भन्न चाहन्छु। आजको स्पेसल हाम्रो भ्लग रहनेछ र अलि नौलो रहनेछ, साथै तपाईँहरूलाई चाहिँ अलिकता हेर्दाखेरि चाहिँ अलिक अरूभन्दा डिफ्रेन्ट टाइपको आजको भ्लग हुनेछ र मैले हुनसक्छ भ्लगमा चाहिँ सबै कुराहरू राम्रोसँग मेन्सन गर्न नसकौँला, तर चाहिँ आजको भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ अलि हामी चाहिँ एउटा यात्राको क्रममा छौँ। यात्रा हाम्रो जारी छ आजको र केही टाढासम्मको यात्रा रहनेछ। तपाईँहरू चाहिँ अन्तिमसम्म साथ दिनुहुनेछ, हामी सँगसँगै बसेर भिडियोलाई स्किप नगरेर हेर्नुहोला। तपाईँहरू जति पनि युट्युब फ्यामिली हुनुहुन्छ मेरो, त्यो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि, हजुरहरूको आशीर्वादले गर्दाखेरि आजसम्म अगाडि बढ्ने चाहिँ सुनौलो अवसर तपाईँहरूको आशीर्वादले चलिरहेको छ जिन्दगी। र तपाईँहरू सबैजनाले फेरि पनि सेयर गरिदिनु होला होइन, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्टहरू धेरै छोड्नुहोला र तपाईँहरूको कमेन्टहरूले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा विभिन्न कामहरू गर्न चाहिँ सहजता मिलोस् भन्न चाहन्छु। तपाईँहरूको कमेन्ट, त्यही भएर तपाईँहरूको कमेन्टको जरुरत छ र पक्कै पनि तपाईँहरूले सेयर गर्दै आउनुभएको छ, सपोर्ट गर्दै आउनुभएको छ र आगामी दिन र दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुनेछ भन्ने आशा पूर्ण छ, भरोसा पूर्ण छ। र आजको भिडियोमा चाहिँ तपाईँहरू जतिजनाले हुनुहुन्छ सबैले तपाईँको सबै साथीहरूलाई सेयर गरिदिनु होला र साथमा अन्य नयाँ साथीहरू हुनुहुन्छ जसले हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो छवि परियार अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हामीसँग एउटा फ्यामिली मेम्बर बन्नु होला। हाम्रो युट्युबको दुनियाँमा तपाईँहरू हामी सबै मिलेर अगाडि बढ्नेछौँ र तपाईँहरूको कमेन्ट, लाइक, सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र आजको यात्रा हाम्रो कोहलपुरदेखि हुनेछ र मेरो साथमा मेरो प्रिय साथी हुनुहुन्छ, एकदमै चर्चित कलाकार पनि हुनुहुन्छ, उहाँ एउटा राम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यसै सामाजिक काम होइन, सोसल वर्कमा पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ र विभिन्न व्यक्तित्वहरूलाई विभिन्न संस्था, विभिन्न कामहरू, विभिन्न क्षेत्रमा उहाँको भरपूर्ण भनौँ न होइन, सबै कुराहरूमा चाहिँ के छ सपोर्टहरू मिलिरहेको हुन्छ। त्यसको लागि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र उहाँलाई म जोड्नेछु भिडियोमा, तपाईँहरू सबैजना जोडिनु होला। उहाँलाई मैले स्वागत गरेको छु र उहाँ र मेरो बातचित चाहिँ चलिरहेको छ। यो गाडीको क्रममा सबै कुराहरू चाहिँ बातचित भइरहेका छन्, रमाइलो पनि भइरहेको छ र रमाइलो कामहरू पनि हुनेछ। हामी सबै कुराहरू चाहिँ फेस गरिरहेका छौँ। हामीले यो यात्रालाई अगाडि बढाउने क्रममा यो रात्रिकालीन अवस्थामा चाहिँ सबै कुराहरू सेयरिङमा हामी चलिरहेका छौँ भने होइन। र सबै कुराहरू चाहिँ अलिकता म्युटमा छन्, किनकि हाम्रो बातचित कुराहरूलाई चाहिँ मैले म्युट गरेको छु। पछाडिको हाम्रो ब्याकग्राउन्ड म्युजिकहरूले गर्दाखेरि चाहिँ एकदमै लाउडले गर्दाखेरि हाम्रो साउन्डलाई चाहिँ पुरै कभर हानिदिएको रहेछ होइन। अब एकदम त्यत्रो साउन्डमा हामी चिच्याएर बोल्न पनि भएन, सबैलाई चाहिँ डिस्टर्ब हुने, त्यो हुनाले चाहिँ हामी बिस्तारै गफ गफ गरेका थियौँ, तर हाम्रो साउन्डलाई चाहिँ ब्याकग्राउन्ड म्युजिकले चाहिँ कभर गरेको हुँदाखेरि म चाहिँ त्यो साउन्डलाई चाहिँ सबै साउन्डलाई चाहिँ म्युट गरिदिएको छु र अहिले चाहिँ मैले भोइस कभर दिएको छु। र हामी दुइटाले चाहिँ अब हाम्रो धेरै समयपछिको भेटघाट थियो, यो भेटघाटलाई चाहिँ एउटा यात्रामा चाहिँ सँगै गर्न पाएका छौँ, एउटा सुवर्ण अवसर पनि मिलेको छ। त्यसको लागि भगवान्लाई धन्यवाद भन्न चाहन्छौँ यो सुवर्ण अवसरको लागि। र हाम्रो यात्रा कोहलपुरबाट सुरु भइसकेको छ। हामी दुवैजना चाहिँ होइन टिकासिका लगाएर अनि त्यस पछाडि हाम्रो एकजना दिदीको बर्थडे थियो, दिदीलाई पनि फेरि पनि धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छौँ होइन। उहाँ दिदीको पनि आशीर्वाद छ हामीलाई र हामी यात्रा गर्दैछौँ अब कोहलपुरबाट। र हामी कहाँसम्म जानेछौँ, के के गर्नेछौँ, तपाईँहरू भिडियोमा बन्दै गर्नुहोला होइन। स्पेसली हामी सँगै यात्रा गर्ने क्रममा अब हामी तपाईँहरूलाई म भनिदिइहाल्छु होइन, यो हाम्रो अहिले नयाँ बस रहेछ, उडान बस। यसको यात्रा, यो बसमा यात्रा चाहिँ मैले गरेको थिइनँ योभन्दा पहिला, तर चाहिँ पहिलोचोटि गरेको। अब धेरै डिफ्रेन्सेसहरू आइसकेको रहेछ पहिलाको नाइट बसहरूभन्दा अहिलेको नाइट बसहरूमा पनि धेरै कुराहरूको चाहिँ डिफ्रेन्सेसहरू आइसकेको रहेछ र यो बसमा चाहिँ त्यो कुराहरू चाहिँ देखियो र रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो एकदम। र यो बसमा चाहिँ विभिन्न स्लिपिङ सिटहरू पनि रहेछ होइन। त्यसै गरी चाहिँ यहाँ मजा मजाको सिटहरू चाहिँ रहेछ, मजासँग एसी होइन चल्ने, अनि मजासँग टिभी, राम्रो टिभी होइन, टक्क मजासँग म्युजिकहरू, फिल्महरू चल्ने हेर्दै मजासँग गफगाफ गर्दै रमाइलो यात्रा गर्न पाइने रहेछ। र साथमा मलाई चाहिँ धेरैचोटिदेखि मैले फिल गरेको र धेरै मेरो साथीहरूलाई फेस गरेको र मैले फ्लाइटको यात्रा गरेँ, ट्रेनको होइन लगायत विभिन्न यात्राहरू गरेँ होइन, सिपको यात्रा गरेँ होइन। सबै कुराहरूमा चाहिँ हामीलाई चाहिँ यात्राको क्रममा टोयलेट बाथरुमको चाहिँ एकदमै समस्या पर्थ्यो। त्यो कुराहरू चाहिँ एकदमै भोगेको कुरा हो कि होइन। तपाईँ हामीलाई गाडी जहाँ पाए त्यहीँ नरोक्ने होइन, तर ट्रेनहरू, फ्लाइटहरू, सिपहरूमा त सबै कुरा व्यवस्था हुन्थ्यो होइन, सजिलो हुन्थ्यो। तर गाडीहरूमा चाहिँ यो कुराहरू चाहिँ थिएन क्या, अभाइलेबल नहुँदाखेरि चाहिँ पानी पिउन मन पनि नलाग्ने, पानी प्यास लागे पनि होइन, पिसाब लाग्छ यो त्यो भन्ने कुराहरू। तर अहिले चाहिँ राम्रो व्यवस्था गरेको रहेछ गाडीहरूमा पनि मजासँग होइन, टोयलेट बाथरुमहरू बनाएको रहेछ मजासँग। यो गाडीमा चाहिँ अभाइलेबल रहेछ, खुसी लाग्यो। केही कुराहरू डेभलपमेन्ट भइरहेको रहेछ। अब धेरै समय पछाडि यस्तो नाइट बसमा यात्रा गर्दाखेरि चाहिँ यो कुराहरू देख्न पाइयो, त्यो कुराले पनि खुसी लाग्यो। यो कुराको बारेमा पनि हामीले बातचित गर्दै आयौँ होइन, कुराकानी गर्दै आयौँ। यसको बारेमा पनि हामीले डिस्क्रिप्सनहरू राखेँ, किनकि हिजोको दिनहरूमा यो कुराको बारेमा चाहिँ यो क्षेत्रमा भएको भए, यो क्षेत्रको मान्छे भएको भए मैले सायद यो कुरालाई पनि अलिकता ध्यानमा राख्थेँ होला, यो यस्तो कुराहरू पनि बनाउँथेँ होला भन्ने कुरा त्यो मेरो कन्सेप्ट थियो होइन। त्यो कुरा चाहिँ अहिले यो गाडीमा चाहिँ अभाइलेबल देख्दा एकदमै खुसी लाग्यो। यो कुराहरू पनि मैले फेस गरेँ। हाम्रो तिलक सरसँग हामी यो यस्तै यस्तै कुराहरू मिठा मिठा गफ गफ गर्दै अगाडि बढ्दैछौँ है। तपाईँहरू चाहिँ भिडियो हेरिराख्नु भएको छ, हामी दुइटाको फेस देखिरहनु भएको छ भिडियोमा होइन, गाडी देखिरहेको छ। र तपाईँहरू चाहिँ हामीसँग हुनुहुन्छ, साथमा हुनुहुन्छ। रात्रिकालीन अवस्था छ होइन, रात्रिकालीन यात्रा छ, रमाइलो हुनेछ, गफ गफमा हाम्रो यात्रा अगाडि बढ्नेछ। र यो गाडीमा फेरि राम्रो सिस्टम पनि रहेछ है। यहाँ चाहिँ एकदम के हुन्छ नि होइन, अलिकता डिफ्रेन्स टाइपको के रहेछ भन्दाखेरि चाहिँ डिफ्रेन्स टाइपको अलिकता गेमहरू पनि खेल्ने रहेछ, खेलाउनु हुँदो रहेछ। हेर्नुहोस् है, त्यो गेम अब स्टार्ट हुन्छ।
पनि यसै गरी माया पाऊँ भन्ने पूर्ण आशा, विश्वास र भरोसा छ। र अर्को कुरो के छ भनेदेखि चाहिँ यो गाडीमा यदि तपाईँलाई हिँड्दाखेरि गाह्रो अप्ठ्यारो केही पर्यो, फोटो वासरुमको लागि चाहिँ भनेको पिसाबको लागि चाहिँ हामी चाहिँ टोइलेटमा चाहिँ जानकारी गराउनु भयो भने चाहिँ हामी उचित स्थान हेरेर फेरि है तपाईँले भन्ने बित्तिकै नहुन पनि सक्छ, निकुञ्ज छ, वन छ होइन, बजार आउला, सार्वजनिक टोइलेट नभेटिएला, अनि त्यो चाहिँ अवस्था हेरेर चाहिँ हामी गाडी तपाईँलाई व्यवस्थापन गर्नेछौँ। एकदम गाह्रो अप्ठ्यारो नमानिकन भन्नु, तपाईँको टोइलेट यहीँ नजिकै छ, अरू गाडीमा नभएको हाम्रो गाडीमा भएको एउटा व्यवस्था यो भयो। अब अर्को कुरा के छ भनेदेखि चाहिँ गाडीहरूमा चाहिँ तपाईँले कतिपय ठाउँमा चाहिँ मेडिकलको किट्सहरू राखेको हुन्छ, तर औषधि हुँदैन, खाली हुन्छ। हाम्रोमा चाहिँ छैन, त्यस्तो अवस्था छैन। तपाईँले औषधि पाउनुहुन्छ। टाउको दुखो, ज्वरो आयो, ढाड दुखो, हिँड्दा हिँड्दा एकदम कट्यार लाग्यो, अनि ठोकेर चोटपटक लाग्यो भने मलम पनि तपाईँले व्यवस्था गरी पाउनुहुन्छ। र विशेष गरी लेडिज हुनुहुन्छ, उहाँहरूको मेन्सुरेन्स प्रब्लम छ भने सेनिटरी प्याड पनि हामीले व्यवस्था गरेका छौँ। यो कारण चाहिँ हामी लेडिज हुनुहुन्छ, उहाँबाट सुरु गरौँ होइन। ठिक छ, मन्जुर छ? त्यहाँदेखि मैले फेरि पनि हल्लाएँ है।
तपाईँले दोस्रो पुरस्कार जित्नुभएको छ तपाईँ दोस्रो पुरस्कार
ल तिलक सरलाई बधाई छ दोस्रो पुरस्कार जित्नु भएकोमा। मेरोमा के आयो? यो यात्राको क्रममा यहाँ चिट्ठा पनि खेल्ने रहेछौँ। चिट्ठा खेल्ने क्रममा चाहिँ प्रयास गर्नु होला फेरि पनि भन्नुभयो, त्यसको लागि धन्यवाद। यो चिट्ठा यस्तो पऱ्यो मलाई। र हाम्रो तिलक सरको चाहिँ सेकेन्ड प्राइज परेको थियो है।
भाग्य चिट्ठा।
सरले चाहिँ हाम्रो यात्राको दौरानमा एउटा चिट्ठा, भाग्य चिट्ठाको बेलामा चाहिँ गेम खेल्दाखेरि हामीले सेकेन्ड प्राइज जित्नु भएको छ होइन। प्राइज के रहेछ खोलेर हेरिदिउँ न त एकचोटि।
प्राइस चाहिँ यो चिसो महिनामा चिसो उडान गाडीमा चढ्दै गर्दाखेरिको यो चिसो मौसममा कप, एउटा राम्रो कप चिया पिउने होइन।
खै उडान भनेर लेखाएको रहेछ बाहिरपट्टि। चिया पिउने, टक्क तातो पानी पिउनको लागि चाहिँ
त्यसमा मैले एकदमै चियाको चुस्की लगाएर
जे होस् यत्रो मान्छेमा पार्न सक्नु भनेको होइन।
यो भाग्य हो, एकदम खुसी नि, खुसी लाग्छ।
कस्तो लागेको छ तपाईँलाई? खुसी लागेको छैन?
यो एउटा भाग्य परीक्षा भनौँ न होइन, एक खालको पाउँदाखेरि खुसी छु। यसै गरी फेरि पनि राम्रो कामहरूमा राम्रो गीतहरू पाउन सफल भइयोस्, त्यही अपेक्षा गर्दछु।
हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन मेरो तर्फबाट है, सेकेन्ड प्राइज जित्न सफल हुनुभएकोमा।
Thank you
बाँकी चाहिँ हामी हजुर
होइन,
हाम्रो यो उडान गाडी चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यही नै हो उडान गाडी।
लाग्छ कि यो तरिकामा
हेर्नुहोस् यस्तो छ। र अहिले चाहिँ हामी काठमाडौँ ल्यान्ड भइसकेका छौँ है, काठमाडौँ पुगिसक्यौँ।
पक्कै पनि
अहिले हामी गेट नम्बर 2 को आसपासमा छौँ।
राम्रो मोमेन्ट क्रिएट भएको छ।
यहाँ अब हामी कहाँ जान्छौँ
खुसी छौँ। Thank
हजुर हजुर
भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो।
you Chhavi sir.
ओके सर, यो जित्नु भएकोमा फेरि पनि हजुरलाई बधाई छ है।
काठमाडौँ आइसक्यौँ हामी। काठमाडौँबाट चाहिँ अब हामी चाहिँ यात्रा अगाडि बढाउनेछौँ। हाम्रो केही गीत सङ्गीतका कामहरू हुनेछन् होइन, मैले भनिदिइहालेँ। बाँकी कुराहरू चाहिँ तपाईँहरू हाम्रो यो सानो क्लिप पनि जोडेका छौँ यहाँनिर हेर्नु।
हेलो, नमस्ते।
बोल्नु केही कुराहरू
नमस्ते सम्पूर्णमा। हामी यति बेला काठमाडौँमा अवतरण गरिसकेका छौँ र एकदमै चिसो चिसो पनि छ होइन। काठमाडौँ आफैमा चिसो ठाउँ। जोस हामी चिया खाएर न्यानो बनाइरहेका छौँ। सकियो चिया चाहिँ खाएर होइन। छवि सर हुनुहुन्छ साथमा, सँगै हाम्रो मिठो आवाजकी धनी हाम्रो तृष्णा हुनुहुन्छ।
नमस्ते।
तृष्णा, स्वागत छ हाम्रो छवि सरको यो भ्लगमा है। कस्तो लाग्दैछ हामीसँग भेट हुँदा है?
एकदमै खुसी लागिरहेछ। हजुर,
एउटा गीत गाइदिनुहोस् भनौँ क्या।
स्वर यस्तो छ, अब गाउन त ठ्याक्कै फेरि फेरि गाउँदै गरौँला।
ठिक छ, हामी फेरि गाउँदै गरौँ होइन।
एकदमै खुसी लागिरहेछ। हाम्रो एकदमै मिठो गाउने सर तिलक सर भेट्नु भएको छ।
अब हामी स्टुडियोतिर लाग्दैछौँ है, तपाईँहरू चाहिँ साथमा बसिराख्नु
ओहो,
अनि सँगै आज
होला।
छवि सर, छवि,
फेरि फर्स्ट टाइम के अरे नाम छवि सरसँग पनि भेट भएको छ। एकदमै खुसी छु, खुसी लागिरहेछ।
Thank you है सम्पूर्णमा।
ओके, बाँकी पल चाहिँ हामीले अरू जोड्दै जानेछौँ। अब भिडियोलाई छोटो छोटो गर्ने क्रममा छु म। बाँकी केही ल दाइ केही कुरा भनिदिनु पऱ्यो, आज फर्स्ट भेट छ।
यसलाई हामी पहिलोपटक यसरी भेट भइरहेछ है, एकदम खुसी लागेको छ।
हजुर हजुर,
तपाईँले अब नयाँ गीत गर्दै हुनुहुन्छ, यहाँलाई एकदम सफलताको शुभकामना भन्न चाहन्छु।
धन्यवाद दाइ,
Thank you.
Thank you दाइ।
बुझ्नु पऱ्यो नि त होइन, आफ्नै गाउँ ठाउँको गीत गाउने यति गरेन भने त के मजा आयो त नि।
ल यति बेला हामी चाहिँ हाम्रो खेम सरको स्टुडियोमा छौँ। एरेन्जको काम अब हाम्रो सुरु हुँदैछ झाम्रो गीतको। खेम सरसँग हाम्रो तिलक सरले पहिले नै काम गरिसक्नु भएको छ, मैले चाहिँ फर्स्टचोटि हो।
एकदमै एकदमै
खेम सर केही भनिदिनु पर्यो?
एकदमै
ल सबै अब हामी एउटा कामको थालनीमा छौँ हाम्रो छवि सरको।
छौँ हजुर।
अब हेरौँ, पक्कै पनि भिडियोसम्म राम्रो हुनेछ, थाप्नेछ यो काम पहिलो सहकार्य।
एकदमै
हजुर, मेरो चाहिँ पहिलो, तर हाम्रो तिलक सरको चाहिँ पहिला पनि भइसकेको हो।
एकदमै मेरो चाहिँ दोस्रो होइन,
तिलक सर चाहिँ हाम्रो दोस्रो काम हो यो।
हजुर,
एकदमै प्रभावित छु उहाँको कलाप्रति र यसमा पनि राम्रो काम आउनेछ, हामी अपेक्षा गरौँ होइन। भिडियो भिडियो
थोरै थोरै प्ले गरिदिनु।
लाग्यो मलाई।